यही मिति 2080 आश्विन 14 गतेदेखि 20 गतेसम्म विभिन्न कार्यक्रमका साथ कर सप्ताह अभियान सञ्चालन गर्ने भएकोले उक्त कार्यक्रम सहित यही मिति 2080 आश्विन 14 गतेदेखि 20 गतेसम्म उपभोक्ता समिति लगायत सम्पूर्ण नगरवासीहरूमा सक्रिय सहभागिताको लागि हार्दिक अनुरोध। सम्पूर्ण टोखा नगरवासीमा टोखा नगरपालिकाको हार्दिक अनुरोध। टोखाको विकास र समृद्धिको आधार दिगो र फराकिलो स्थानीय कलाकार बन्ने सहित यही मिति 2080 आश्विन 14 गतेदेखि 20 गतेसम्म विभिन्न कार्यक्रमका साथ कर सप्ताह अभियान सञ्चालन गर्ने भएकोले उक्त कार्यक्रम सभ्य र भव्य रूपमा सञ्चालन गर्न टोखा नगरपालिका स्थित सम्पूर्ण राजनैतिक दल, विद्यालय, वित्तीय सङ्घ संस्था, सहकारी, टोल विकास संस्था, क्लब, उपभोक्ता समिति लगायत सम्पूर्ण नगरवासीहरूमा सक्रिय
अब यस्तो हजुरले दर्ता गरिदिनु पर्यो। दर्ता नगरी चलाउँदा चाहिँ फेरि हजुरलाई भोलि यहाँ छानबिन गर्न आउँदा, चेक गर्न आउँदा जरिवाना पर्छ। जरिवाना किन तिर्ने भन्ने कुरा हो। हजुर दर्ता गर्नुहोस् है, चाँडै नै दर्ता गर्नुहोस्। हामीले कडा बोल्नुहुन्न कि, हामीले कडा बोल्नुहुन्न, गरिदिनुहोस् है भनेको।
त्यस्तो हुँदो रहेछ, कसैले गर्यो कसैले नगर्ने गरेपछि फलानाले गरेको छैन मैले चाहिँ किन तिर्ने भन्ने
सहभागिताको लागि हार्दिक अनुरोध गर्दछु।
त्यही त पछि तपाईँको अब मान्छे एकजना
हुँदो रहेछ क्या उनीहरूलाई। त्यो उनीहरूलाई त्यस्तो पर्दो रहेछ क्या, सबैले गरेपछि सबै गर्थे।
त्यही पवित्रलाई चाहिँ पसल पसलमा पठाइदिउँ न, तपाईँको सकिहाल्यो नि। एउटा अलि जाने बुझे मान्छेलाई चाहिँ नमस्कार गरौँ, ट्रेनिङ गराइदिउँ। त्यो स्वयंसेवकलाई कुच्चै लाउनुपर्छ भन्ने छैन नि।
छैन छैन हो।
ल यताबाट जाउँ, वडा कार्यालय गएर सकौँ, अनि भोलि वडा कार्यालयबाट भण्डारी चोक हुँदै मायाटर हाइट निक्लेर सकौँ, अनि पछि पल्लो ठाउँ सकौँ सिद्धिको। बिहानमा खानासाना खाएर
बिहानमा त हुँदैन नि, अफिस टाइममा चाहिन्छ।
हार्दिक अनुरोध। टोखाको विकास र समृद्धिको आधार दिगो र फराकिलो 2080 आश्विन 14 गतेदेखि
अहिलेबाट दर्ता नवीकरण गर्नुभयो गरेको छैन?
कार्यक्रमका साथ कर सप्ताह अभियान सञ्चालन गर्ने भएकोले
ल छोरालाई भोलि वडामा पठाउनुहोस् है।
भव्य रूपमा सञ्चालन गर्न टोखा नगरपालिका स्थित सम्पूर्ण राजनैतिक दल, विद्यालय, वित्तीय सङ्घ संस्था, सहकारी, टोल विकास संस्था, क्लब, उपभोक्ता समिति लगायत सम्पूर्ण नगरवासीहरूमा सक्रिय सहभागिताको लागि हार्दिक अनुरोध गर्दछु।
ल।